धोका दिनु र म मर्नु एकै एकै हो, तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो। हे धोका भनु कि घात, मलाई पार्यौ तिमीले रात, म बिना बाँच्दिन भन्छौ अझै हेर्छौ जात भात। समाजको बन्धन पर्यो त्यसैले त आँसु झर्यो, चाहेको पाउनलाई पनि यो मनले गर्नु गर्यो। बाचा कसम तोड्यो बाटो अन्तै मोड्यो, बाचा कसम तोड्यो बाटो अन्तै मोड्यो, आखिरीमा मलाई रुवाएरै छोड्यो, आखिरीमा मलाई रुवाएरै छोड्यो। तिमी ठुलो म सानो जातैको, अबदेखि नजिकै पर्दिन हो, अबदेखि नजिकै पर्दिन। हे सिउँदो भर्ने धेरै आश थियो, घर भत्के झैँ मन पनि भत्कियो, भन्छौ तिमी त, हे भन्छौ तिमी त, सम्झेर रुँदिन तिम्रो हुँदिन, हे भन्छौ तिमी त, सम्झेर रुँदिन तिम्रो हुँदिन। मुटु जलाई जलाई म जिउन सक्दिन, मुटु जलाई जलाई तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। खै यो माया भनेको कस्तो हो, किन यति सबैलाई सस्तो भो, आउ सम्झी मलाई फर्केर, आउ सम्झी मलाई फर्केर, सानो यो जुनी बस्छु पर्खेर, आउ सम्झी मलाई फर्केर, सानो यो जुनी बस्छु पर्खेर। तिम्रो फोटो फेसबुकमै छैन, छैन र त म यति रोइन, एउटा फोटो पठाइदेऊ नौजाले। हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले। तिम्रो फोटो फेसबुकमै छैन, छैन र त म यति रोइन, एउटा फोटो पठाइदेऊ नौजाले। हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले। हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले।
नमस्ते, म हुँ वीरेन्द्र ओली। तपाईँ यति बेला जलजला टिभी र वोर्ल्ड नेपाल टिभीबाट हामीलाई एकैसाथ हेर्दै हुनुहुन्छ र पक्कै पनि हामीले पछिल्लो समयमा नवा गायिकाहरूको अन्तर्वार्ता ल्याइरहेका छौँ। भनिन्छ अग्रजलाई सम्मान, नयाँलाई माया। त्यस्तै हामी पनि नयाँलाई माया गरिरहेका छौँ र नवा गायिकाहरूलाई पनि उहाँहरूको लुकेका प्रतिभालाई अगाडि ल्याउने कोसिस गरिरहेका छौँ। पक्कै पनि यहाँहरूले हामीलाई हेरेर साथ दिनुहोला भन्न चाहन्छु। हामीसँग म धेरै बोल्नुभन्दा पनि पहिले हामी फ्रेममा देखाउन चाहन्छौँ गायिका हुनुहुन्छ नवा गायिका र मनिषा लामिछानेजी। स्वागत छ, नमस्ते।
नमस्ते, आराम।
सन्चै हुनुहुन्छ? कहाँबाट आउनुभयो यहाँ कि यतै बस्नुहुन्छ?
म घर चाहिँ अर्घाखाँची, अहिले चाहिँ यतै बस्छु।
अर्घाखाँचीबाट यता काठमाडौँ सर्नु भएको चाहिँ कति भयो?
म 12 पढ्न आएको फर्स्टमा होइन, अनि 12 पढिसकेपछि यतै छु जबदेखि।
हजुर, यतै बस्नु भएको छ।
अर्घाखाँची रमाइलो कि काठमाडौँ रमाइलो?
अब आफूलाई जहाँ बस्यो त्यही रमाइलो लाग्छ नि।
है,
अब आफ्नो जन्मस्थान भनेपछि त त्यो सबैले रमाइलो लाग्छ होइन, तर पनि अब आफू जहाँ बस्यो त्यही रमाउनु पर्छ, त्यही भन्छु म त।
रमाउनु पर्छ। पढ्दै हुनुहुन्छ अहिले?
छैन,
सक्यो पढाइ?
पढाइसकेँ।
कति चाँडो पढाइसक्नु भयो? हेर्दा सानै हुनुहुन्छ त।
खै त्यो हेर्ने नजर
कति पढ्नुभयो नि भन्न मिल्छ?
मिलिहाल्छ नि। म +2 क्लियर गरेँ।
प्लस टू क्लियर, ब्याचलर नपढ्ने हो? ए, पढाइ छोडिदिएर गायिकातिर भनेपछि कुरो बुझ्यो होइन?
बुझ्नुहोस् अब।
ए, भनेपछि गायिका बन्ने, नवगायिका बन्ने हुनुहुन्छ। एउटा सुरुमै गीत सुनाइदिनुहोस् त हामीलाई, कुन गीत सुनाउनुहुन्छ?
हे सिउँदो भर्ने धेरै आश थियो, घर भत्के झैँ मन पनि भत्कियो, भन्छौ तिमी त, हे भन्छौ तिमी त, सम्झेर रुँदिन तिम्रो हुँदिन, हे भन्छौ तिमी त, सम्झेर रुँदिन तिम्रो हुँदिन।
मिठो आवाज भनिदिएको छु है, म पनि तिम्रो हुँदिनँ फेरि। कोही भएको छ तपाईँको?
भन्नुभएको छैन।
ए, हुनु भएको छैन। सिउँदो भर्ने मन त छ।
अब त्यो मन भए पनि नभए पनि अब भर्नुपर्छ, पर्छ।
ए, एक दिन भर्नुपर्छ, लगन जुरेपछि हो।
हजुर अवश्य।
ए, माया लाउने मान्छे धेरै आउँछन् होला नि त्यो राम्रै मान्छेसँग होइन?
अब त्यो त आइहाल्नुहुन्छ।
ए, तपाईँले स्वीकार्नु भएको छैन अहिलेसम्म? ए, भनेपछि तपाईँ सिङ्गल हुनुहुन्छ। दर्शक महानुभावहरूले आँखा लाउन सक्नुभयो नि त, हेर्नुभयो भने राम्रै मान्छेले आँखा लाउनु होला है। मैले पनि लगाइसकेको छु, फेरि गाह्रो पर्छ तपाईँहरूलाई लगाएपछि भन्दै।
अब
अनि तपाईँको पढाइ अनि यो गीत सङ्गीत कहिलेदेखि गाउन थाल्नुभयो?
म गाउन चाहिँ म बच्चैदेखि एकदम गाउनमा चाहिँ इन्ट्रेस्ट छ होइन। जस्तै अब गाउँमा त्यो हाम्रो देउसी भैलोदेखि लिएर हाम्रो तिज गीत कार्यक्रम प्रोग्रामहरू कुराहरूमा चाहिँ म अगाडि बढ्न चाहन्थेँ कि गाउन भनेपछि स्टेजमा भन्दा पनि अब जस्तै अब हाम्रो आफन्ती चिनेकोहरूले गाउँदाखेरि म उहाँहरूसँग दोहोरी गाउनेदेखि लिएर अब मेरै आफ्नै दाई भन्नाले मेरो आफ्नै फुपू दिदीको छोरा हुनुहुन्थ्यो होइन, उहाँहरूले त्यस्तै देउसी भैलोमा भट्टाउँदाखेरि अनि उहाँहरूले गीत गाउँदाखेरि उहाँहरू सँगसँगै गाउँथेँ।
स्टेजमा पनि गाउनुहुन्छ गाउँतिर?
उहाँहरूले साथ दिनुहुन्थ्यो, माया गर्नुहुन्थ्यो, लिएर हिँड्नुहुन्थ्यो।
स्कुलमा कति गाउनुभयो गीत?
स्कुलमा पनि म गाउँथेँ। जस्तै प्रोग्रामहरू हुन्थ्यो नि स्कुलमा, तपाईँको त्यो जस्तै अब स्कुलदेखि हजुर वार्षिक उत्सव स्कुल स्कुल प्रोग्रामहरू भएको बेलामा म गाउँथेँ।
वार्षिक उत्सवहरू।
मलाई नै सरहरूले, साथीहरूले, सरहरूले मलाई अगाडि ल्याउनुहुन्थ्यो, उसलाई आउँछ भनेर।
फ्यामिलीमा को को हुनुहुन्छ?
फ्यामिलीमा मेरो मम्मी बाबा अनि मेरो 3जना बहिनी अनि एउटा भाइ।
के छ सपोर्ट छ गीत गाउनलाई?
एकदम सपोर्ट छ, एकदम सपोर्ट, साथ, माया एकदम धेरै।
एल्बम निकाल्ने होइन त, गीतमा बजारमा ल्याउने होइन एल्बम?
ल्याउने हो, ल्याउने छ, एउटा ल्याइसकेछ।
तयारी छ? एउटा ल्याइसक्नुहोस्। कुन गीत हो सुनाइदिनुहोस् न त हामीलाई पनि।
हे धोका भनु कि घात, मलाई पार्यौ तिमीले रात, म बिना बाँच्दिन भन्छौ, अझै हेर्छौ जात भात, समाजको बन्धन पर्यो त्यसैले त आँसु झर्यो, चाहेको पाउनलाई पनि यो मनले गर्नु गर्यो, बाचा कसम तोड्यो बाटो अन्तै मोड्यो, बाचा कसम तोड्यो बाटो अन्तै मोड्यो, आखिरीमा मलाई रुवाएरै छोड्यो, आखिरीमा मलाई रुवाएरै छोड्यो, तिमी ठुलो म सानो जातैको, अबदेखि नजिकै पर्दिन हो, अबदेखि नजिकै पर्दिन, यस्तो कुरा नगर प्रियतम, तिमी बिना म बाँच्नै सकिदिन हो, तिमी बिना म बाँच्नै सकिदिन।
पक्कै पनि जातभातको कुरा ल्याउनु भएको छ, आधुनिक गीत हो यो।
आधुनिक
तपाईँ आधुनिक बेसका गीतहरू गाउनुहुन्छ।
म आधुनिक पनि गाउँछु, तिज पनि गाउँछु अनि लोकगीत पनि गाउँछु।
सबै गाउनुहुन्छ।
मलाई मनपर्ने गीत
जातको गीत गाउनु भएको रहेछ। जात कति प्रकारका हुन्छन् लाग्छ तपाईँलाई?
जात नै मलाई थाहा छैन, जातपातको बारेमा चाहिँ मलाई केही पनि थाहा छैन, जस्ट यो एउटा गीत।
पक्कै पनि दर्शक महानुभावहरू, मैले सोच्ने भनेको जात दुई प्रकारका हुन्छन्, महिला र पुरुष मात्रै, हामीले यही भन्ने गर्छौँ।
हजुर, म पनि त्यही भन्न चाहन्छु, जात भनेको त्यति हो, हामीलाई भगवान्ले बनाएको भनेको महिला अनि पुरुष, बस त्यति हो। म पनि त्यति भन्न चाहन्छु।
ठिकै छ, तपाईँको गीतले पनि त्यो शब्द बोलिरहेको कारणले गर्दा तपाईँलाई म यो सोध्न चाहेको हुँ होइन। र पक्कै पनि गीत सङ्गीत के लाग्छ तपाईँलाई, परिभाषा दिनुपर्छ?
गीत सङ्गीत भनेको एउटा नसा जस्तै हो। मान्छेलाई नसा खाइसकेपछि लाग्छ भने गीत सङ्गीत पनि गाउँ गाउँ जस्तो लाग्ने, यो कला यो क्षेत्रमा लागिसकेपछि मान्छेलाई एकदम रमाइलो हुने, खै मलाई त त्यस्तै लाग्छ। खै अब मान्छेहरूको आफ्नो
गीत सङ्गीत दुःख सुखको साथी र रस हो एउटा, र प्यासन हो, यो भन्न चाहन्छु।
साथी। हजुर,
र पक्कै पनि धेरै नवा गायिकाहरू आउँदै हुनुहुन्छ, पक्कै पनि सिकेर जानेर अझै पनि यहाँहरूले जान्नुहुनेछ। क्लासहरू त ल्याउनु भएको छैन होइन? भोकलको सिक्न चाहनुहुन्न?
छैन, चाहन्न भन्दा पनि चाहन्छु, त्यस्तै समय मिलाउनु पर्छ, चाहन्छु सिक्न।
चाहनुहुन्छ। र योभन्दा अगाडि आएको गीतले कतिको सफलता दियो तपाईँलाई? दर्शकहरूले अथवा तपाईँका शुभचिन्तकहरूले कतिको साथ दिएका छन्?
मेरो गीतलाई नयाँ भएर पनि होला त्यति धेरै साथ सपोर्ट त आएको छैन, जे होस् आइरहेछ,
तपाईँको नाम सर्च गरेर युट्युबमा हेर्न सकिन्छ,
सकिन्छ। मनिषा लामिछाने सर्च गर्नुहोस्, आउँछ आउँछ।
फ्याट्टै आउँछ गीत। ल पक्कै पनि मनिषा लामिछाने हानिदिनुहोस्, फ्याट्ट गीत हेर्नुहोस्।
त्यो भन्दा नआए पनि तिमी ठुलो म सानो जातेको भनेर सर्च गर्नुहोस्, आउँछ।
पक्कै पनि उहाँ एउटा गीत निकालिसक्नु भएको गायिका र पक्कै पनि अझै पनि गीत लिएर आउँदै हुनुहुन्छ है, माया गरिदिनु होला भन्ने।
के लाग्यो र निष्ठुरी बने त, निष्ठुरी बने त, एउटा मात्रै गुण सम्झ्यौ भने त माया दिएकै हो। तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो। निष्ठुरी बने त, निष्ठुरी बने त, एउटा मात्रै गुण सम्झ्यौ भने त माया दिएकै हो। तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो। तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो।
पक्कै पनि धोका चाहिँ कसैले कसैलाई दिनुहुन्न है, मैले यो भनिरहेको छु। पक्कै तपाईँलाई मनपर्ने गायक गायिका म योबाट प्रभावित छु भन्ने को हुनुहुन्छ?
मलाई फर्स्टमा चाहिँ म एकदम सुन्थेँ पुष्कर शर्मा दादाको, उहाँ चाहिँ मलाई एकदम मनपर्ने।
मुटु जलाई जलाई आउँछ गीत गाउन?
म ट्राई गर्छु है। मुटु जलाई जलाई म जिउन सकिदिन, मुटु जलाई जलाई तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। म जिउन सकिदिन मुटु जलाई जलाई तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई।
पक्कै पनि पुष्कर शर्माका निकै गीतहरू छन्, पक्कै पनि अरू पनि कोही हुनुहुन्छ?
खै यो माया भनेको कस्तो हो, किन यति सबैलाई सस्तो भो, आउ सम्झी मलाई फर्केर, आउ सम्झी मलाई फर्केर, सानो यो जुनी बस्छु पर्खेर। आउ सम्झी मलाई फर्केर, सानो यो जुनी बस्छु पर्खेर।
यो जुनी वस्तु पर्खेर निकै मिठो स्वर छ तपाईँको है, के भन्नुहुन्छ?
हजुर,
राम्रो छ स्वर भन्नुहुन्छ साथीहरूले?
भन्नुहुन्छ सबजनाले, गाउनुपर्छ, अगाडि बढ्नुपर्छ।
दोहोरी पनि गाउनुहुन्छ यहाँले?
दोहोरी पनि गाएको त छैन अहिलेसम्म, तर गाउने चाहना छ।
कोसँग गाउन चाहनुहुन्छ?
अब मैले चिनेको भनेको त एउटा राजु परियार दादा हुनुहुन्छ।
पक्कै पनि यहाँका दोहोरी गाउने चाहनाहरू पनि छन्, पक्कै पनि अरू चाहनाहरू के के छन्? तपाईँका रुचिहरू के के हुन्?
अरू चाहना त के भन्नु त खै, एउटा गाउने चाहना हो, घुम्ने पनि एकदम चाहना छ,
घुम्ने चाहना कतिको छ तपाईँलाई? जे होस् विभिन्न ठाउँ मनपर्छ, कहाँ जाने मन छ विचार हुन्छ नि, म यो ठाउँ चाहिँ एकदम जान मन छ है भन्ने ठाउँ कहीँ छ?
पर्छ। नेपालको हरेक ठाउँ जाने मन छ।
हरेक ठाउँ कहिले पुग्नुहुन्छ त?
हेरौँ, प्रयास जारी छ, हिँड्नुपर्छ।
चरी भए पो जान्थे उडेर भने जस्तो हिँड्नुपर्छ, गाह्रो छ है। पोखरा घुम्नु भएको छ?
छैन, जाने मन एकदम छ।
हो, पोखराको त फेवाताल सुर्क्यो त भन्ने सुनेको थियो
हजुर, सुन्या त हो, गएको छैन, देखेको छैन गएर चाहिँ। अब टिभीमा हुँदै हेर्ने त हो, त्यही हो।
हो र?
हजुर,
के लाग्छ म गायिका नै हुन्छु भविष्यमा भन्ने छ सोच?
चाहना एकदम छ मलाई, म गायिका नै बन्ने हो भन्ने चाहना छ मलाई, तर
सकिन्छ त, सकिन्छ जस्तो लाग्छ
मलाई चाहिँ सक्छु जस्तो लाग्छ, म चाहिँ प्रयास गर्छु, तर के हुन्छ अब
आफूलाई? लाग्छ म गायिका बन्ने लायकको छु, मेरो स्वर राम्रो छ भन्ने लाग्छ आफै आफूलाई भन्नुपर्दा?
खै, आफूलाई ठिकै लाग्छ।
ठिकै लाग्छ। के भन्नुहुन्छ, छोरी गायिका बन्नुपर्छ मेरो भन्नुहुन्छ बुवा मम्मीले कहिलेकाहीँ?
बाबा मम्मीले पनि भन्नुहुन्छ, तिम्रो सपना जे छ पुरा गर, हामी छौँ साथ सपोर्ट दिने भन्नुहुन्छ।
काठमाडौँमा बसेर जागिर गर्दै हुनुहुन्छ, पढाइ छोडिसके भन्नुभएको छ।
म अहिले काठमाडौँमा बसेर पनि हालचाल जागिर गर्दिनँ होइन, मेरो बहिनीहरू जागिर गर्छन्।
बहिनीहरूले चाहिँ दिदीलाई चाहिँ ल बरु दिदी चाहिँ गायिका बनाउने हो, हामी जागिर गर्छौँ भनेर अवस्था हो।
भन्छन्, तपाईँको सपना छ दिदी पुरा गर्नुहोस्, हामी साथ सपोर्ट दिन्छौँ, टेन्सन नगर्नुहोस्, भन्नुहोस् के गर्ने मन छ भन्छन् बहिनीहरू।
साथ सपोर्ट भरपुर छ यहाँलाई।
छ एकदम छ।
त्यसो बहिनीहरूको नाममा एउटा गीत गाइदिउँ नि त यति बेला।
सक्यो अब जिन्दगी मेरो त, उजाड लाउँछ यो सेरो फेरो त, दुनियाँले एक्लै गराएको मान्छे, मलाई नसोध मलाई नखोज, म त रुँदा रुँदै आँसुमा हराएको मान्छे, मलाई नसोध मलाई नखोज, म त रुँदा रुँदै आँसुमा हराएको मान्छे।
मलाई नसोध मलाई नखोज, पक्कै पनि मिठो आवाज, मलाई पनि एकदमै मनपर्ने गीत हो। म पनि भावुक भएँ। धोका त खानु भएको छैन नि?
छैन, छैन,
अनुभव छैन? स्कुल लेभलमा सबैको माया प्रेम बस्छ अरे नि त,
धोका खाएको पनि छैन, धोका दिएको पनि छैन। हामी त्यस्तोमा इन्ट्रेस्ट पनि थिएन खै, त्यस्तो अब समाजै अर्कै थियो होला सायद।
रहर छैन माया प्रीति लाउनु?
बाबा मम्मीले खोजेकैसँग बिहे गर्ने रहर छ।
ए भनेपछि बाबा मम्मीले खोजेकैसँग जिन्दगी बित्ने भयो। म त मैले खोजेकोसित हुन्छ कि भनेको थिएँ होइन, मनमनै सोचिरहेको थिएँ, हुन्न त्यसो भए गाह्रो रहेछ।
हुँदैन,
ठिकै छ। गीत सङ्गीत अहिलेसम्म तपाईँ यो उमेरसम्म आउँदा, यो अवस्थासम्म आउँदा मैले बिर्सिनै नसकिने छिन्, मैले कहिले पनि भुल्दिनँ भन्ने त्यस्तो केही छ तपाईँको मनमा?
त्यस्तो चाहिँ केही छैन, त्यस्तो याद छैन मलाई अहिले, दुःख पाएको छैन।
दुःख पाउनु भएको छैन अहिलेसम्म? सुखै सुखमा हुर्किनु भएको छ, मिडियममा हुनुहुन्छ।
मिडियम। हजुर,
काठमाडौँमा आएर कतिको दुःख गर्नु परेको छ?
छैन।
बहिनीहरू जिन्दाबाद।
बहिनीहरू जिन्दाबाद अहिलेलाई।
ए भनेपछि आफ्नो पनि प्रयास होला नि त, अब जब गर्छु म भन्ने कि गीत सङ्गीत सिक्छु भन्ने योजना छ?
गीत सङ्गीत सिक्छु, यसमै लाग्छु भन्ने योजना छ अहिले चाहिँ, हेरौँ के हुन्छ।
भविष्यका योजनाहरू के के छन् त?
भविष्यको योजनाहरू त अहिले चाहिँ कलाकार बन्ने छ एउटा इच्छा चाहिँ, सिङ्गर, सबैले चिनोस् मनिषा लामिछाने भनेर भन्ने एउटा सोख छ, एउटा चाहना छ होइन।
सिङ्गर हो। यस सबैको अगाडि लामिछाने, मनिषा लामिछाने राम्रो कलाकार भनेर देख्न चाहनुहुन्छ है।
हजुर हजुर,
सानोमा कतिको छुच्ची हुनुहुन्थ्यो यहाँ?
थिएन,
कति पनि नै। काँक्रा चोर्नु भयो अरे भन्ने सुनेको थिएँ, हो?
नै नै केही पनि चोरेन, सबैको प्यारी,
चोर्नु भएन केही पनि?
चोरेन।
स्कुल जाँदाखेरि बाटोमा एउटा सुन्तला चोर्नु भयो पक्कै पनि तपाईँ, ढुङ्गाले हानेर खसालेर।
खै मलाई त्यति याद भएन चोर्न त, बच्चामा खै के गर्यो गर्यो, म त बिर्सेँ अब,
मम्मीको त्यो खल्तीबाट पैसा निकाल्नु भयो अरे,
कहिले पनि त्यस्तो काम गरेन।
र कसैलाई कुट्नुभयो भएन?
नै कुट्ने पिट्ने कराउने, अरूलाई नराम्रो वचन लाउने त्यस्तो कहिले पनि गरिएन आजसम्म।
केटाहरूलाई कुट्नु भएको छैन कहिले?
आमामा नै नै आफ्नै भाइलाई बहिनीलाई कहिलेकाहीँ कुटिन्छ,
ए भनेपछि सबभन्दा तपाईँ पनि ज्ञानी।
मतलब सानोमा
इमान्दार।
अब त्यस्तै भन्नु पर्यो।
ए धेरै इमान्दार। मलाई पनि त्यस्तै केटी चाहिएको छ।
पाउनुहुन्छ, म खोजिदिउँला।
ए खोजिदिनुहुन्छ, मलाई तपाईँ चाहिएको थियो। के गर्नु, अरू खोजेर हुँदैन कि फेरि गाह्रो छ मलाई होइन।
हुन्छ सब होइन, म जस्तो हजारौँ लाखौँ हुनुहुन्छ संसारमा खोज्ने भने न सबै
पक्कै पनि रमाइलो कुराकानी गरेका छौँ। म संसारमा पुग्दिनँ नि त, म फेरि नेपालमा मात्रै खोज्ने हो कि
खोज्नुहोस्, पाउनुहुन्छ।
होइन। अर्को खाँची ससुराली बनाउन मन छ
अर्को खाँचीतिर नि पाउनुहुन्छ।
मजाले। ठिकै छ, पक्कै पनि रमाइलो कुराकानी मात्रै थियो हाम्रो यो, र हामी अन्तिम अन्तिमतिर पनि छौँ। एउटा गीत सुन्छौँ फेरि हामी।
तिम्रो फोटो फेसबुकमै छैन, छैन र त म यति रोइन, एउटा फोटो पठाइदेऊ नौजाले। हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले। तिम्रो फोटो फेसबुकमै छैन, छैन र त म यति रोइन, एउटा फोटो पठाइदेऊ नौजाले। हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले। हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, हो हातैका पौजाले।
पक्कै पनि मिठो आवाज, सर्जक गायक कुशल बेलबासेको स्वरमा सजेको गीत निकै चर्चामा रहेको छ र पक्कै पनि हामी अन्तिममा छौँ। मैले सोध्न छुटाएका केही कुरा, तपाईँलाई भन्न मन लागेका केही कुरा र घर परिवारलाई भन्नै पर्ने केही कुरा, साथीभाइलाई भन्नै पर्ने केही कुरा छन्, राख्न सक्नुहुन्छ।
साथीभाइलाई भन्नुपर्नेहरू त साथीभाइहरू यति बेला जहाँ हुनुहुन्छ मलाई हेरेर कस्तो लाग्छ मेरा कुराहरू, मेरो इन्टरभ्यूहरू कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। अनि गएर भन्न चाहन्छु कि मेरो बाबा मम्मीलाई चाहिँ जस्तै मलाई साथ सपोर्ट दिइरहनु भएको छ त्यस्तै साथ सपोर्ट मिलोस् बाबा मम्मीबाट, र मैले पनि बाबा मम्मीलाई सधैँ यस्तै माया गरेर यस्तै खुसी दिन पाऊँ, म अगाडि बढेको बाबा मम्मीलाई देखाउन पाऊँ। उहाँहरूको पनि चाहना छ मेरो छोरी अगाडि बढोस्, केही गरोस् भन्ने चाहना छ उहाँहरूको पनि। उहाँहरूको पनि चाहना सपना पुरा गरिदिन पाऊँ। त्यस्तै मेरो बहिनीहरू उनीहरूको पनि धेरै सपना छ मेरो दिदी केही बनोस्, केही गरोस्, अगाडि बढोस्, सबैले चिनोस् भन्ने उनीहरूको पनि सपना छ, उनीहरूको पनि सपना पुरा होस् भन्न चाहन्छु। त्यही हो।
पक्कै पनि सबैको सपना पुरा हुनुपर्छ। म भन्छु जिन्दगीमा अनगिन्ती सपनाहरू हुन्छन् मान्छेका। पक्कै पनि जिन्दगीको कुन पल अन्तिम घडी हुने हो यो कसैलाई पनि थाहा हुँदैन। त्यो कारणले गर्दा जीवनमा हाँसी खुसी बाँच्न पाऊँ, सबै रमाइलो गर्न पाऊँ, गीत सङ्गीतमा अगाडि बढ्न पाऊँ। त्यस्तै मनिषा लामिछानेको पनि भोलि सबै सपनाहरू पुरा होस् होइन। एकदमै उहाँलाई सपोर्ट गर्नुहोस्, साथ गर्नुहोस्, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस् र पक्कै पनि कहाँबाट हेर्दै हुनुहुन्छ होइन, उहाँलाई मनपर्छ, उहाँको स्वर मनपर्छ भने सपोर्ट गर्नुहोस्, अगाडि बढाउनुहोस्। तपाईँहरूकै हातमा छ। दर्शक महानुभावहरूको भनेको त भगवान रूपै हुनुहुन्छ, मैले यति बेला भनिरहेको छु। पक्कै पनि यति बेला हामी उहाँको आवाज मनपर्छ भने फेरि पनि उहाँलाई हाम्रो यो फ्रेममा लिएर आउनेछौँ भन्दै आजको बसाइबाट म प्रस्तुता वीरेन्द्र ओलीसहित मनिषा लामिछाने बिदा चाहन्छु। नमस्ते।